नागढुङ्गा सुरुङ मार्ग आजदेखि सञ्चालनमा आएको छ। नेपालले पनि विकासमा निकै ठुलो फड्को मारेको छ। नेपालको इतिहासमा पहिलो पटक सुरुङ मार्ग नेपालमा बनेको हो। नागढुङ्गा सुरुङ मार्गको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम निकै माथि पुगेको छ। अन्तर्राष्ट्रिय स्तरले पनि नेपालको चर्चा र परिचर्चा गर्न थालेका छन् र नेपाल पनि विकासको काममा निकै ठुलो अगाडि अथवा नेपाल सरकार पनि विकासको काममा निकै अगाडि बढेको भनेर अहिले अन्तर्राष्ट्रिय स्तरबाट नेपालको चर्चा र परिचर्चा भइरहेको छ। र आज नागढुङ्गा सुरुङ मार्गको उद्घाटन आज पूर्वाधार विकास मन्त्री सुनिल लम्सालबाट आज त्यो उद्घाटन भएको छ र सुनिल लम्सालले आज नागढुङ्गा सुरुङ मार्गको उद्घाटन गरेका छन्। नागढुङ्गा सुरुङ मार्गको जम्मा लम्बाइ 2.5 किलोमिटर रहेको छ। नेपालको इतिहासमा पहिलो पटक यो सुरुङ मार्ग बनेको छ र यसले नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमा निकै उच्च स्थानमा राख्नेछ र नेपाल सरकारले अहिले विकासको काममा निकै ठुलो प्राथमिकता राखेर अहिले दिगो दिइरहेको छ। नेपाललाई पनि अरू देशहरू जस्तै विकसित देश बनाउनेमा अहिले सरकार तत्पर रहेको छ। तर काङ्ग्रेस एमाले भने बालेन सरकारले जस पाएको भनेर आरोप लगाएका छन्। बालेन सरकारले यो नागढुङ्गा सुरुङ मार्ग बनाउनको निम्ति यो सरकार बालेन सरकारले अग्रसर भएको थिएन। एमालेको र काङ्ग्रेसको सरकारले यो नागढुङ्गा सुरुङ मार्ग बनाउनको निम्ति निकै ठुलो योगदान र काम गरेको छ र काङ्ग्रेस एमालेको सरकार हुँदाखेरि यो काम भएको हो र उनीहरूकै सरकारको कारणले गर्दा नागढुङ्गा सुरुङ मार्गको काम सम्पन्न भएको हो र उनीहरूको पहल कदमीले गर्दाखेरि यो काम आज भएको हो र नेपालको इतिहासमा पहिलो पटक सुरुङ मार्ग बनेको हो। तर बालेन सरकारले भने जस पाउने काम गर्यो र प्रधानमन्त्री केपी शर्मा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जुन शिलालेख थियो त्यो पनि शिलालेख अथवा जुन मार्गमा त्यो लेखिएको थियो केपी शर्मा ओलीको नाम, त्यो पनि हटाइएको, बालेन सरकारले हटाएको हो र बालेन सरकारले जस लिने काम गरिरहेको छ भनेर एमाले र काङ्ग्रेसले आरोप लगाएका छन्। बालेन सरकारलाई काम गर्ने कालो मकै खाने भालु भनेर एमाले र काङ्ग्रेसले भनेका छन्। र यो सुरुङ मार्ग निर्माण भनेको जम्मा 7 वर्ष लागेको थियो। सुरुङ मार्ग निर्माण काम सम्पन्न गर्नको निम्ति 7 वर्ष लागेको थियो। 7 वर्षमा 5वटा प्रधानमन्त्री बनिसकेका छन् र 5वटा प्रधानमन्त्रीको यो कार्यकालमा आज सुरुङ मार्ग बनेको हो र प्रधानमन्त्री बालेन शाहको कार्यकालमा यो उद्घाटन गरिएको छ। 2068 साल प्रधानमन्त्री झलनाथ खनाल 2068-69 को बजेट मार्फत सुरुङ मार्गको औपचारिक सुरुवात गरेका थिए। फेरि 2070 देखि 2072 प्रधानमन्त्री सुशील कोइराला सभ्यता अध्ययन र विस्तृत ढाँचा तयार गरेका थिए र 2073 साल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जापानसँग 17 अर्ब 63 करोड एन सहुलियत ऋण सम्झौता निर्णय गरेका थिए यो सुरुङ मार्ग बनाउनको निम्ति। त्यस पछाडि 2076 साल प्रधानमन्त्री केपी शर्मा ओलीको पालोमा जापानी ठेकदार कम्पनीसँग सम्झौता सुरुङ मार्ग शिलान्यास केपी शर्मा ओलीले गरेका थिए। 2083 साल प्रधानमन्त्री बालेन शाहका मन्त्री पूर्वाधार विकास मन्त्री सुनिल लम्सालबाट उद्घाटन भयो। यो 7 वर्षको अन्तरालमा यो सुरुङ मार्गको काम सम्पन्न भएको छ र बालेन शाहकै पालोमा यो सञ्चालनमा आएको छ। त्यसकारण बालेन शाहलाई नै यो जस आएको भनेर एमाले काङ्ग्रेस अहिले रुष्ट बनेका छन्।